नामर्दो रहेछ त्यो मान्छे, हैन? मर्दले चाहिँ 3000 को लागि मान्छे मार्छ, त्यसलाई खास गरेर मधेसी भनेर मारेको रहेछ। त्यसलाई मधेसी हो, मर्सिया हो, यसलाई जे गरिदिए नि मान्छ भनेर उसलाई मारेको होला।
अति त गर्नु, अत्याचार नगर्नु नि। बाउ त मर्यो मर्यो, छोरो पनि समाएर लाने। बिचरा त मधेसीले के गर्यो त गल्ती भन्नुहोस् न।
घाँटीमा डाम छ रे, घाँटीमा हानेपछि त मान्छे गर्दन हानेपछि मर्दैन त।
धाममा पित्त फुटालिसक्यो सायद। पित्त यहाँ हानेर मुखबाट रगत नि मान्छे।
अनि पुलिसलाई झन्डा हानेर फुट्यो रे, त्यसरी पनि हान्ने त। भोलि बिहान हामीलाई त्यसरी हान्यो भने त देशमा त नियम कानुन भनेको त केही पनि रहेनछ।
केही छैन
मान्छेमा त्यो कुखुराको टाउको मार्न जत्तिकै भइहाल्यो नि।
नेपालमा, नियम पनि केही छैन।
ब्रोइलर कुखुरा मार्न र मान्छे मार्ने एउटै कुरा भयो।
त्यसलाई त्यसै तपाईँहरू छिमेकी भए पनि नछोड्नु, ज्यानमारालाई छोड्नुहुन्न। भोलि तपाईँहरूको स्वास्नी मार्देला, तपाईँहरूलाई मार्देला, छोरछोरी मार्देला, छोरछोरी गायब गर्देला, गर्नुहुन्छ के? छिमेकी भए पनि त्यसलाई बाँकी नराख्नुहोस्। सायद त्यस्तो मान्छेलाई वरिपरि राख्दा पनि नराख्नुहोस्, निकालेर लखट्नुहोस्।
दर्शकबिन नमस्कार। यो तपाईहरुले देखिराख्नु भएको भिड हो किर्तिपुर नगरपालिका स्थित महानगरीय प्रहरी वृत्त किर्तिपुरको प्राङ्गणमा यो घाममा, जहाँ शम्भु महतोको हत्या पश्चात उहाँको समर्थनमा न्यायको लागि उर्लिएको यो भिड हो, जहाँ प्रहरी तैनाथ गरिएको छ सुरक्षा कडाइका साथ। शम्भु महतोको समर्थनमा उत्रिएकाहरूले नाराबाजी समेत गरेका थिए। भर्खरै नेपाल प्रहरी मुर्दाबाद जस्ता नाराहरू लगाएका थिए। उनीहरूको आरोप छ कि आरोपित मध्ये चारैजना समातिएकोमा तीनजनालाई किन छोडियो, एकजना वृद्धलाई अहिले प्रहरी नियन्त्रणमा राखेको भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ। सत्य तथ्य के हो त्यो हामी बुझ्नेछौँ। उहाँहरूको अनुसार हत्यामा संलग्न 6 जनालाई नै पक्राउ गरेर कानुन अनुसारको कारबाही अगाडि बढाउनु पर्ने माग छ।
उहाँ को हो नि? उहाँ नै हो।
त्यस्तै नेपाल प्रहरीले यसको अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले पीडित पक्षलाई के भनेको छ भने किटानी जाहेरी दिनुहोस्, त्यस पश्चात हामी कारबाही प्रक्रिया अगाडि बढाउँछौँ भनेर भनिराखेको छ।
भन्नाले मर्नेको आफन्त हुनुहुन्छ उहाँ?
आखिर शम्भु महतोलाई हत्या नै गर्नुपर्ने कारण सामान्य पैसाको लेनदेन नै देखिन्छ। त्यति एग्रेसिभ हुनुपर्ने खासै कारण देखिँदैन। 2-3 हजार 4 हजारकै लोभमा हत्या जस्तो क्रूर अपराध गर्नु जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
कस्तो नामर्दो रहेछ त्यो मान्छे, हैन? मर्दले चाहिँ 3000 को लागि मान्छे मार्छ, त्यसलाई खास गरेर मधेसी भनेर मारेको रहेछ। त्यसलाई मधेसी हो, मर्सिया हो, यसलाई जे गरिदिए नि मान्छ भनेर उसलाई मारेको होला, हैन? झगडा गर्ने उसलाई पुलिस प्रशासन थिएन, पुलिस ल्याएर उसलाई त समातेर ल्याउन मिल्थ्यो नि, हैन? अनि बाउ छोराको मिलेर चाहिँ मान्छे मार्न पाउँदैन अहिलेको समयमा।
कतिजना मिलेको देखियो तपाईँहरूलाई?
6 जना मान्छे मिलेर मारेको देखियो, हैन? त्यस अहिलेसम्म नेपाल सरकारले के गर्दैछ यसको बारेमा, हैन? 24 घन्टा हुन लागेछ।
तपाईँहरूले भित्र बुझ्नुभयो बुझ्नु भएन? प्रहरीकोमा
प्रहरीसँग त्यहाँ निवेदन लेख्दैछ, पहिला निवेदन दर्ता गर्छ कि गर्दैन त्यो पहिला हेरौँ। र हाम्रो सशक्त रूपले आन्दोलन हुन्छ आजै। यो कुरा तपाईँ मिडियाका साथीहरूलाई म यो भन्न चाहन्छु कि यो कुरालाई तपाईँ मिडियाको माध्यमबाट नेपालको सरकारको पनि ध्यान आकर्षण होस्, किनभने कसैलाई मान्छे मार्न पाउँदैन, त्यस्ता मान्छेलाई समातेको छ कि छैन, हैन? त्यो मान्छे जसले हत्या गरेको छ, पैसाको मुखले के पैसाले म तिमीलाई मान्छे मर्छ म पैसा दिन्छु, पैसाले मान्छे मार्ने हो,
कहाँको आउँछ पैसाले मान्छे मार्ने?
पैसाले मार्ने मान्छे हो? यस्तो बेलामा नेपाल सरकार के हेरेर बसेछ, नेपाल प्रहरी के हेरेर बसेछ, हैन? र त्यो कुरा तपाईँ मिडियाका साथीहरूले यो कुरा चाहिँ हाम्रो माथिल्लो तहसम्म राखिदिनु पर्यो, हैन? अब के गर्दैछ यिनीहरू, पहिला या त यो दर्ता गर्छ कि गर्दैन, त्यसपछि हाम्रो सशक्त आन्दोलन हुन्छ यहाँ, होइन? हाम्रो जनता समाजवादी पार्टीको पनि मान्छे हो, होइन? माओवादीका पनि मान्छे आउँछ, के अरे त्यो एमालेका, के अरे पूर्व एमालेका साथीहरू पनि आउँछ, होइन? अरू पार्टीहरूको साथीहरू पनि आउँछ यहाँ, मात्र जनता समाजवादी पार्टीको होइन, युवाका साथीहरू पनि आउँछ। र हेरौँ पहिला के गर्छ, दर्ता गर्छ कि गर्दैन, र योलाई चाहिँ विधान तौरले लान्छ कि लाँदैन। यदि लगेन भने हामी सशक्त आन्दोलनको घोषणा गर्छौँ।
होइन, छोरालाई गिराएको किडन्याप गरेर छोरालाई पनि पछाडि हात बाँधेर राखेको थियो बिहान।
मान्छे मार्ने अनि छोरालाई पनि बाँधेर राख्ने, त्यसको दादागिरी हो। त्यस्ता दादाहरूलाई हामी बाहिर निकाल्छौँ, कसरी निकाल्छौँ?
छोडाइदेऊ भनेर।
पैसाको लागि मान्छे मार्न पाइन्छ त यार।
हुन्छ ल, अलिकति भिडभाड हजुर बोल्नुहुन्छ।
मूल त
म
यो त पूर्ण रूपमा स्पष्ट भएको छ कि सानालाई ऐन र ठुलालाई चाहिँ सरकारले यसलाई पूर्ण रूपमा निगरानीको रूपमा र जसले यो हत्या गरेको छ, मारेको छ, त्यो मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। हाम्रो माग यही हो। र अर्को शब्दमा
कारबाही नहुने सङ्केत देखिएको छ तपाईँहरूले?
मूल त सुन्दैछु, अहिले भर्खर आएको छु, सुन्दैछु कि त्यसको छोरालाई पनि अहिले समातेको छ। यो त यो क्रूर शासनभन्दा पनि क्रूर शासन हो। स्थानीय तहले, यहाँको स्थानीय तहले हामीले कुनै समुदायलाई समष्टिगत रूपमा हेर्ने होइन, कुनै व्यक्तिले गल्ती गर्दा हामी समुदायलाई हेर्ने होइन त्यस्तो रूपमा। त्यसकारण त्यो जुन जुन मान्छेले गल्ती गरेको छ, जसले मारेको छ पैसाको निमित्त, सबैलाई पुरै विश्व नै थाहा छ। अहिले लकडाउनको अवस्थामा मान्छेले खानाको अवस्था है, दुई छाक खानाको समस्या छ भने मान्छेले अहिले पैसा पनि माग्दैन। धेरै नगरपालिकाहरूले, देशका धेरै ठाउँहरूले 3-3 महिनाको कोटा भाडामा मिनाहा गरेको छ। काठमाडौँमा पनि 5,000 परिवारले त्यस्तो गरेको छ। तर त्यो मान्छेको बुद्धि कस्तो भ्रष्ट भयो है। यहाँ चाहिँ जातीयता कुरा हेर्ने होइन, यो दङ्गा फैलाउने होइन। त्यसकारण सरकारले यथाशीघ्र यो घटनाप्रति अविलम्ब रूपमा यसलाई पूर्ण रूपले कारबाहीको दायरामा ल्याउनुपर्छ र हामीले चाहे अनुसार त्यस्ता कारबाही भोलिको दिनमा फेरि नहोस्, त्यस्ता घटना भोलिको दिनमा कसैप्रति नहोस्। हामी जातीयता हेर्ने होइन है, हामी समुदाय हेर्ने हो, हामी राष्ट्रियता हेर्ने हो। अहिलेको समानताको न्याय भनिन्छ, कहाँ गयो समानताको न्याय?
सत्यता चाहिँ छानबिन भएन भने तपाईँहरूबाट चाहिँ सशक्त आन्दोलन हुन्छ? त्यसो
पुरै हुन्छ आन्दोलन। यदि भएन भने हामी पूर्ण रूपमा लकडाउन त के हुने भन्दा 1000 गुणा लकडाउन चक्का जाम गरिदिन्छौँ।
हजुरको परिचय लास्टमा।
म रामएकवाल यादव, जनता समाजवादी पार्टीको काठमाडौँ सम्पर्क समिति सदस्य तथा म पत्रकार पनि हुँ, साथसाथै म एउटा लिडर पनि हुँ।
हस्, धन्यवाद।
हामी यति मात्र होइन, प्रधानमन्त्री क्वार्टर घेर्छौँ आज। यस्तै भयो भने दर्तामा केही तलमाथि भयो भने, कसैको सोर्स फोर्स लागेर भयो भने प्रधानमन्त्री कार्यालय घेर्छौँ। होइन, हामी राष्ट्रपति कार्यालयतिर जान्छौँ, अग्रसर हुन्छौँ र त्यस्ता लाठीको चाहिँ हामीलाई भर छैन। बन्दुक लडेको मान्छे हामी पनि जनयुद्ध लडेको मान्छे हो त्यो बेला। र अहिले शान्तिवार्तामा आइसकेको अवस्थामा कसैलाई मार्न पाइँदैन। यही नमार्नको लागि त जनयुद्ध लडे मान्छेले, तराईवासी मान्छे होइन। दर्ता हुँदैछ अहिले, अहिले एकैछिनमा दर्ता गर्दैछ।
नत्र भए सरकार हामी मान्दैनौँ। यो मेरो बोली भनेको सारा दुनियाँ पुर्याउनुहोस्। यसले न्याय पायो भने हामी सरकारलाई हामी मान्छौँ, नत्र भए यो सारा दुनियाँमा सरकारलाई कसैले मान्दैन। यो मान्छेको न्याय आज लुक्न खोज्दैछ। बच्चा बाँधियो बिचरा, उमेर नपुगेको 16 वर्ष नपुगेको बच्चालाई आज हतकडी लाएर चाहिँ तेरो बाउको न्याय तैँले ढिसमिस गर, हामी पैसा दिन्छौँ भनेर पैसामा बिगाउन खोजिँदैछ।
हो, सही कुरा हो।
भनेपछि नेपालको न्याय कहाँ पुग्दैछ विचार गर्नुहोस्।
त्यो आज मरिसक्यो, हिजो बेलुका त हो नि, ल आज मरिसक्यो।
त्यस्तो मान्छेको पनि ज्यान गायब भयो भने त यो संसार के हुन्छ?
अनि सोझो मान्छे, कति सोझो के मान्छे पनि कसैलाई नराम्रो भन्दैन, भाउजू नमस्ते भन्दै आउँछ।
नेपाल
फेरि आउँदा पनि हामीलाई पसलमा हुन्छ नि, मेरो तरकारी बजारभित्र पसल त्यहाँ पनि भाउजू नमस्कार भन्दै आएको अस्ति।
कसैले नराम्रो त्यस्तो अति त गर्नु, अत्याचार नगर्नु नि। बाउ त मर्यो मर्यो, छोरो पनि समाएर लाने बिचरा त मधेसीले के गर्यो त गल्ती भन्नुहोस् न। मधेसीले त्यसको छोराछोरी तानिदियो कि स्वास्नी तानिदियो कि चोरिदियो कि, एउटा न्यु त चाहियो नि मार्ने।
सामान्य भाडा नतिरेको न्युमा होइन त झगडा भएको खास?
भाडा पनि तिरेको, भाडा तिरेर कोठा सरेर आधी सामान छोडेको रहेछ, पछि लिन जाँदाखेरि हानेर मारिदिएछ।
ए, सुरुमा विवाद सिर्जना चाहिँ त्यही होला सायद, भाडा ढिला दियो होला।
कोठा छोडेर जा, मेरो घरमा नबस भनेको रे। अनि हुन्छ म कोठा छोडेर जान्छु, म कोठा पाएको छैन लकडाउनले, म कोठा खोजेर जान्छु भनेको रे उसले। अनि त तुरुन्त गइहाल भन्दाखेरि म जान्छु पख पख भनेर 12,000 पैसा बुढीले तिरेर अनि बिहिबारको दिन आधी सामान सारेछ।
हजुर हजुर।
अनि शुक्रबारको दिन बाँकी रहेको सामान लिन जाँदाखेरि बुढीमाथि खाट खोल्दै थिए अरे, बुढोलाई मार्दै।
तुरुन्तै फेरि कसरी मार्यो त? तुरुन्तै भयो नि त।
बिहान बुढीले खाट खोलिरहेको थियो, अनि उसले दराज लिएर निस्किरहेको थियो कि टोइलेटमा रडले टाउकोमा
उतिखेरै मार्यो, कसरी मार्यो उतिखेर पनि?
यत्रो गजबरले हानेको भन्छ अनि।
5-6 जना धुरिएर हानेको अरे, अनि मर्दैन मान्छे, 5-6 जनाले एकजनालाई कुट्दा यत्रो गजबारले हान्दा मर्दैन।
ढोकाको आग्लोले हानेको रे।
ढोकाको आगलाले?
ढोकाको आग्लो हुन्छ नि गाउँघरमा, आग्लो भन्ने थाहा छ तपाईँलाई?
हजुर हजुर।
यस्तै मुड्किन जस्तो, त्यो मुड्किनले लाएर यहाँ यत्रो डाम बसी सारो निलो यस्तो यस्तोमा घाँटीमा डाम छ अरे, घाँटीमा हानेपछि त मान्छे गर्दन हानेपछि मर्दैन त।
धामलाई पित्तै फुटालिसक्यो साइडबाट हानेर
पित्त यहाँ हानेर मुखबाट रगत नि मान्छे।
अनि सब मरिसक्यो अरे, ल झन्डा हान्दै फुट्यो अरे।
पित्तै फुटाएको साइडमा।
त्यसरी पनि हान्ने त? भोलि बिहान हामीलाई त्यसरी हान्यो भने त देशमा त नियम कानुन भनेको त केही पनि रहेनछ।
केही छैन यो
मान्छेमा त्यो कुखुराको टाउको मार्न जत्तिकै भइहाल्यो नि।
नेपालमा, नियम पनि केही छैन।
ब्रोइलर कुखुरा मार्न र मान्छे मार्ने एउटै कुरा भयो। यसरी मान्छे मारेपछि त भोलि बिहान त के हुन्छ? यो देशको स्थिति यस्तै चल्यो भने त सरकार भएको पनि काम छैन, के भए पनि काम। सरकारले के चाहिँ गर्यो त खोइ? अहिले यस्तो बेलामा सरकारले हो भने खाना नपाएकोलाई खाना दिनुपर्ने, लुगा कपडा नभएकोलाई
तर नेपाली जनता कुकुर मरे जस्तो सरकारले नबनाओस् के, नेपाली जनतालाई कुकुर सरकारले नठानोस्।
त्यस्तो गर्न भएन।
नेपालमा यदि सरकार छ भने
नियम कानुन भनेको पैसाले नियम कानुन बनाउने होइन। नियम कानुन भनेको तपाईँ हामी मान्छेले बनाउने कानुन हो। त्यसरी पैसाले बिकाउनु त भएन नि। अहिले हेर्नु, हिजो समातेको 4 जनालाई 3 जनालाई छोडिसक्यो, एकजना मात्रै छ। त्यस्तो गर्ने त त्यो त पैसा घुस खान्थ्यो र उनीहरूको त सम्पत्ति छ, यो बिचरा मार्नेको त केही पनि छैन नि।
केही पनि छैन बेचारा।
अनि पैसा खान्थ्यो त्यस्तो काम तपाईँहरूले पनि त्यसमा भनिदिनु, सपोर्ट गर्नुपर्छ, के गर्छ भने गरिदिनु। त्यो खान्थ्यो त्यसो गर्नु हुँदैन। खाना त सरकारले दिइरहेको उनीहरूलाई तनखा महिना मरेर आइरहेको छ, हामीलाई पनि केही आएन त। उनीहरूलाई महिना मरेर आइरहेको नि सरकारबाट। यहाँ पनि दिने त घुस, त्यो घुस उस्ने काम चाहिँ हुँदैन यो। अरू के गर्नुपर्छ भन्नु, हामी पनि तयार छौँ। हामी पनि भोलि बिहान मरि जाने नै हो, बाँच्ने कोही छैन, त्यसको लागि हामी पनि तयार छौँ।
दर्शकबिन, यो घटनाको प्रकृति हेर्दाखेरि सामान्य लेनदेनबाट सुरु भएर हत्यासम्मको क्रूर अपराध भएको छ। यो फ्रेममा देखिराख्नु भएको उहाँको आफन्त हुनुहुन्छ। उहाँहरूको माग चाहिँ के छ भने घटनामा संलग्न सबै 6 जनालाई नै पक्राउ गरेर आवश्यक प्रक्रिया पुरा गरेर उहाँहरूलाई हदैसम्मको कारबाहीको माग उहाँहरूले राख्नुभएको छ। उहाँहरूले के पनि भन्नुभएको छ भने आफूहरू मधेसी भएकै कारणले आफ्नो माग पुरा नभएको र दोषीले कारबाही नपाएको उहाँहरूको जिकिर छ। जो हत्यामा संलग्न हुनुहुन्छ प्रेमराज महर्जनको परिवार हुनुहुन्छ, उहाँहरू सबैजनालाई जन्मकैदको माग गर्नुभएको छ। उहाँहरूले जुन एउटा हिजो घटना भइसकेपछि त्यस पश्चात हत्या भइसकेपछि पश्चात पनि आज बिहान उनको छोरा 15 वर्षीय छोरालाई बिहान अपहरण गरेर उहाँको घरमा लगियो र घरमा लगिसकेपछि पछाडिपट्टि दुईवटा हात बाँधेर कति पैसा चाहिन्छ तँलाई हामी दिन्छौँ, यो केस चाहिँ फिर्ता गर भनेर दबाब दिइसकेपछि उहाँको छोराले चाहिँ होइन, मलाई चाहिँ पैसा चाहिँदैन, मलाई मेरो बाउ नै चाहिन्छ, जसरी पनि बाउ नै चाहिन्छ भनेर उनले आफ्नो अडान कसे। त्यत्तिकैमा प्रेमराज महर्जनको परिवारको सदस्यहरू कोठाबाट बाहिर निस्केको बेलामा उहाँको छोरा हत्या भइसकेको छ। शम्भु महतो जो उहाँको छोरा चाहिँ भाग्न सफल भएको भनेर उनले हामीसँग भनेका छन्। जो शम्भु महतो थिए उनले योभन्दा अगाडि, लकडाउनभन्दा अगाडि यातायातमा पनि काम गरेको भनेर खुल्न आएको छ। किर्तिपुर यातायात समितिमा उनले सहचालकको काम गर्थे र लकडाउन भइसकेपछि जीविका चलाउन गाह्रो भएपछि उनले सामान्य साइकलमा फलफुल बेचेर आफ्नो गुजारा चलाइराखेका थिए। अब उनको परिवारलाई कसरी अगाडि बढाउने, के गर्ने एकदमै गाह्रो छ। पक्कै पनि उनका श्रीमती र 3 छोराहरू छन्, जो अहिले यो फ्रेममा देखिरहेको जेठो छोरा र माइलो छोरा हुन्।